यो नेपाली सिंह चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिंह चाली संसारमा लम्किन्छ।
आज 5 नम्बर प्रदेशले जनमत सङ्कलन गर्दै गर्दा जुन पाल्पा जिल्लामा जनमत सङ्कलन गर्न आएका सबै राजनीतिक दलका साथीहरूले यो प्रदेशको नामाकरण लुम्बिनी हुनुपर्छ भनेर जिकिर गरेका छन्। अब तपाईँ र म कुन राजनीतिक पार्टीमा छौँ? अब तपाईँले छातीमा हात राखेर भन्नुहोस् कि हिजो भोट माग्दा ती दलहरूले यो प्रदेशलाई मगरात प्रदेश बनाउँछ भन्ने, तर जनमत सङ्कलन गर्न आउँदा दलको प्रतिनिधि भएर मत जाहेर गर्दै गर्दा उसले चाहिँ लुम्बिनी प्रदेश भन्छ भने अब तपाईँ र म कहाँ छौँ, के गर्दैछौँ, यो कुरा बुझ्नुहोस्।
नगरपालिकामा दुई घर मात्रै मगर थिए। अहिले हेर्ने हो भने पाल्पामा चाहिँ नि अहिले यो तानसेन नगरपालिकामा हेर्ने हो भने हामी चाहिँ नि लगभग 40-50% हामी मगर उपस्थित भएका छौँ। किन आयौँ त हामी माइग्रेट भएर तानसेनमा? गाउँ छोडेर किन आयौँ त हामी माइग्रेट भएर तानसेनमा? किन भन्दाखेरि गाउँभन्दा के अलिकता चेन्ज हुन सकौँ, आफ्नो छोराछोरीलाई केही प्रगति गर्न सकौँ भनेर हामी यहाँ उपस्थित भएको हो। हामी गर्ने।
भन्न चाहन्छु भने जब राज्यको नीति र प्रक्रियामा हामी जब अब्बल हुन सक्छौँ, हामी त्यस कुराप्रति जब हामी सक्षम हुन सक्छौँ, तब मात्र हामी राज्यसँग चाहिँ जोडिन सक्छौँ। चाहे एउटा किसान, हलो जोतिरहने किसान पनि जब राज्यको नीति र विधि र प्रक्रियामा जोडिन सक्छ भने, बुझ्छ भने ऊ राज्यसँग जोडिन सक्छ र राज्यबाट पाउने अनेक सुविधाहरू उसले लाभान्वित हुन सक्छ। र कुनै पनि पेसामा आबद्ध एउटा व्यक्ति उसले राज्यको नीति र व्यवस्था अनुसारको विधि र प्रक्रिया बुझ्न सक्छ भने उसले पनि राज्यबाट धेरै फाइदाहरू लिन सक्छ। सोही अनुरूप हामी मगर समुदायहरू पनि वास्तवमा हिजोको दिनमा र आजको दिनमा पनि बारम्बार हामी ठगिनु, हेपिनु र पछाडि परिनु वास्तवमा एउटा कारण के हो भने हामी नीतिगत कुरामा चाहिँ पछाडि छौँ, विधि र प्रक्रियाको कुरामा चाहिँ हामी पछाडि छौँ। र यसको लागि म हाम्रा सम्पूर्ण विद्यार्थी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी हाम्रो समुदायमा फर्कँदा हाम्रो समुदायलाई, हाम्रा ती अभिभावकहरूलाई हामीले एउटा राज्यको प्रशासनिक
थुप्रै कुराहरू यहाँ जातीय पहिचानका कुराहरू गरियो नयाँ संरचनामा जाँदै गर्दा। आज हामीले मगरको कुरा किन गर्नुपर्छ भनेर भन्दा।
जम्मा भइकन एउटा फोटो सेसनको कार्यक्रम गर्नको लागि म सबैलाई।
हामीलाई गर्व लाग्थ्यो त्यो बेलामा एउटा मगर महिला क्याम्पसमा विद्यार्थी रहँदा म 2012 सालमा मगरहरूको एकताको लागि सामाजिक चाहिँ कुरीतिहरू हटाउने सभ्यता अगाडि
वनभोज कार्यक्रमले पक्कै पनि एउटा नयाँ दिशा, एउटा निर्देशतिर जाओस् भन्ने शुभकामना दिँदै आउने दिनहरूमा अझै मगर विद्यार्थीलाई युनाइटेड गरेर अगाडि बढोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु।
नेपाली कांग्रेसको नेतृत्वमा संविधान निर्माण भयो। गर्दैछौँ भनेर भन्दा भर्खर मगर विद्यार्थी भाइले मगरातको कुरा गर्नुभयो। यो बारेमा ठुल्ठुलो बहस चल्यो, धेरै कुराहरू भए, अन्तर्क्रियाहरू भए। हामी अन्तर्क्रियामा भाग लियौँ। मगरात के का लागि, किन, हाम्रो पहिचानको निमित्त यो पहिचान बोकेको यो 5 नम्बर जगेर्ना गर्ने उद्देश्यले सुरुवात गर्दा, सङ्गठित हुँदा यही वनभोजको माध्यमबाट अगाडि बढेको हामीले देख्न सक्छौँ भने मगर सङ्घ अन्तर्गत रहेर मगर विद्यार्थी पनि यही वनभोजको माध्यमबाट रमाइलो गर्दै आफूभित्र रहेका सम्पूर्ण कुराहरूलाई अगाडि बढाउनको निमित्त आफ्नो नेतृत्वलाई अगाडि बढाउनेको चाहिँ हामीले देख्न सक्छौँ। आज समयले फड्को मार्दै गर्दा हिजो हामी आफ्ना कुराहरू गरिराखेका थियौँ, आफूभित्रको भाषा कला संस्कृतिको जगेर्नाको कुरा गरिराखेका थियौँ, आफूभित्रका केही विकृतिका कुराहरू गरिराखेका थियौँ। हामी किन यो समाजमा अगाडि बढ्न सकेनौँ? अन्य जात जाति अन्य समुदाय जस्तो यो मुलुकको सर्वोच्च निकायमा, यो मुलुकको नीति निर्माण गर्ने तहमा, यो राज्यको नीति निर्माण गर्ने तहमा हामी किन पुगेनौँ भनेर एक आपसमा हामी छलफल गर्दै आज यो ठाउँसम्म आज हामी आइपुगेका छौँ। म यहाँहरू समक्ष निवेदन गर्दा, आफ्नो भनाइलाई छोटो रूपमा मैले यहाँहरू समक्ष प्रस्तुत गर्दा आज हामी धेरै कुराहरू गर्ने भइसकेका छौँ। आफ्नो भाषा कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्दै हामी अब यो राज्यमा, यो मुलुकमा आफ्नो अधिकार कहाँ त, आफ्नो स्थान कहाँ छ भनेर हामीले आज प्रश्न गर्न सक्ने हाम्रो नेतृत्वहरू हामी आज तयार भएका छौँ। हामीले यतिखेर निवेदन गर्दै गर्दा यतिखेर मगरहरूको अस्तित्व कहाँनिर त, हामीले अब यो मुलुकमा कस्तो खालको अधिकारको निमित्त हामी लडाइँ लड्नुपर्छ, त्यतातिर हामी जान चाहिराखेका छौँ। यतिखेर मैले यहाँहरू समक्ष भन्नै पर्छ, छोटो रूपमा अगाडि गएर भन्नुपर्दा हिजो हाम्रा यो मुलुकमा जति पनि परिवर्तनहरू भयो, यो मुलुक यहाँसम्म आइपुग्दाखेरि जति पनि क्रान्तिहरू भयो, जति क्रान्तिका कालखण्डहरू यो मुलुकले पार गर्यो, ती सबै ठाउँहरूमा मगरहरूको ठुलो योगदान छ भनेर मैले भन्नै पर्छ।
आर्जेको सम्पत्तिलाई सुरक्षित गर्नुपर्छ। यो सम्पत्तिको रूपमा मैले सामाजिक एकतालाई ठानेको छु। मलाई सम्झना छ, नेपाल लङ्गाली परिवार सङ्घको नामबाट हामीले यस श्रीनगर डाँडामा म 38-39 सालतिर विद्यार्थीको रूपमा त्रिभुवन बहुमुखी क्याम्पसमा पढ्ने क्रममा हामी 28 जना मात्र विद्यार्थी हो, केवल एकजना महिला हुनुहुन्थ्यो। उहाँ अहिले।
को लागि गर्नुपर्ने कामहरू र मगर सङ्घलाई सहकार्य र राज्यसँग हामी पछाडि परेका कुराहरूलाई समीक्षा गरेर मगर विद्यार्थी मार्फतबाट हामी शैक्षिक जागरण फैलाउने र शिक्षा क्षेत्रबाट हाम्रो मगर सङ्घ र मगर विद्यार्थीलाई कसरी सक्षम बनाउने भन्ने कुरामा वैचारिक रूपमा सङ्गठित भएको यो मगर विद्यार्थी सङ्घ हो।
कार्यक्रम त छँदैछ, त्यसमा पनि हाम्रो अन्तर्क्रिया कार्यक्रम भएको हुनाले हाम्रा अग्रज व्यक्तिहरूले, वक्ताहरूले हामीलाई मगरात र मगरको हक हित र राजनीतिक विषयवस्तुहरूप्रति हामीलाई सिकाउँदै हुनुहुन्छ।
विधिवत रूपमा चाहिँ।
यो प्रदेशको मुख्यमन्त्री भङ्ग हुन सक्छ। त्यसो भएको कारणले यो प्रदेशसँग कुनै पनि अधिकार त्यस्तो छैन जुन संघीयताको मर्म र भावना अनुसार मुलुक चलोस्। तर हामी चाहन्छौँ, हामी मगरले चाहन्छौँ कि के भन्दा यो प्रदेश स्वायत्त मगरात होस्। कस्तो हो स्वायत्त मगरात?
एउटा प्रदेशमा यो प्रदेश विभाग।
कि तपाईँ हामी हाम्रो सन्ततिको दिगो भविष्यको लागि र न्यायको लागि, हाम्रो समुदायको समानताको लागि, अधिकारको लागि तपाईँ र हामी एकजुट हुनुपर्नेछ भन्ने म यहीँबाट अपिल गर्न पनि चाहन्छु। अनि अर्को कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भने अहिले यो विभिन्न जातीय सङ्घ संस्थामा विभिन्न राजनीतिक दलहरूले एकदमै नराम्रो किसिमले एउटा दलगत स्वार्थ र आफ्नो विचारलाई लादेर हाम्रो जातीय संस्थालाई एकदमै तहस नहस गर्ने स्थिति तपाईँ हाम्रो अहिलेको यो अनुपस्थितिले पनि देखाइराखेको छ। त्यसैले यी कुराहरूलाई अहिलेको युवा पिँढीहरूले र तपाईँ मैले पनि यी सबै कुरालाई यो विशुद्ध राजनीतिक संस्था हो, विभिन्न बहानाबाट हाम्रा अभियन्ताहरू र अहिलेका हाम्रा जुन भर्खरै अग्रसर हुँदै गरेका बानी सरेका हाम्रा अभियन्ताहरूलाई तहस नहस पार्ने, निगोट्ने र एउटा राजनीतिमा जोडेर उहाँहरूको छ। यसमा तपाईँ हामीले खबरदारी गर्दै र त्यस्ता किसिमका प्रवृत्ति देखाउनेहरूलाई कारवाही गर्नु पनि पर्दछ। र तपाईँ र मैले अबको दिनमा यसलाई एउटा विशुद्ध जातीयताको रूपमा अगाडि लानु पर्दछ र त्यो गौरवका साथ शिर उठाएर हामी पनि हरेक ठाउँमा कम्पिटिसन साथ सम्पूर्ण समुदायका मानिसहरू जस्तै उपस्थित भएर गर्वका साथ आफ्नो मगरात प्राप्ति गर्नको लागि अगाडि बढ्नु पर्दछ भन्दै।
ती आस्थामा रहँदा रहँदै पनि हामीले ती पार्टी, तपाईँ आबद्ध रहनुभएको ती राजनैतिक पार्टीहरूको कुरा भन्दा पनि अब हामीहरू मगरातको निमित्त कटिबद्ध, प्रतिबद्ध र चाहिँ तपाईँहरू एउटा मगर भएको नाताले, मगर सन्तति भएको नाताले र चाहिँ तपाईँ एउटा नेतृत्व लिएको नाताले तपाईँले आफ्नो कर्तव्य पुरा गर्नु जरुरी छ। तपाईँ मगरातको विषयमा एक कदम पनि पछाडि नहट्न म हार्दिक अनुरोध गर्दछु।
यसै गरी देशमा आसीन नेपाल मगर संघ आबद्ध सङ्घ संस्थाहरू आर्यको ठाउँमा रहेछु भन्ने कुरा म अहिले आएर पहिला कुरा शिक्षित बनाउनु आवश्यक रहेको छ, किनभने मैले अझै पनि हाम्रा मगर भनेर नेतृत्व गर्दै गर्ने हाम्रा अभिभावक।
हित र अधिकारको कुराहरू गर्दै गर्दाखेरि हामी यो मानेमा हामी पछाडि परिरहेका छौँ।
जहाँसुकै महिलाहरूको उच्चतम शैक्षिक जागरणमा लागिरहेको पाउँदा मलाई खुसी लाग्छ र यो श्रीनगर डाँडामा हामीले लुकीछिपी सङ्गठन निर्माण
भएर घोषणा गर्नुभयो मगरात हामी घोषणा गर्छौँ भनेर। आज एउटै सिद्धान्त बोकेको दल सरकारमा छ।
आर्यको ठाउँमा रहेछु भन्ने कुरा म अहिले आएर
आउँछ फोटो हाल्नु पठाउनलाई भन्न। सर फेसबुकमा हेर्नु होला, युट्युबमा हेर्नु होला है। भन्छ त्यस्तो खतरा हो।
थुप्रै कुराहरू यहाँ जातीय पहिचानका कुराहरू गरियो नयाँ संरचनामा जाँदै गर्दा। आज हामीले मगरको कुरा किन गर्नुपर्छ भनेर भन्दा।
ज्यूहरू लगायत आज यहाँ यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मगर अगुवा, मगर आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण विद्यार्थी साथीहरू, आज हामी नेपाल मगर विद्यार्थी संघ जिल्ला समिति पाल्पाको आयोजनामा बृहत वनभोज तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ र यतिखेर हामी अहिले अन्तिम चरणमा आइसकेका छौँ। यस कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति सर्वप्रथम त सम्पूर्ण सबैले आफ्नो पक्षबाट आफ्नो।